नमस्कार दर्शकवृन्द, आज हामी मन्त्रका विषयमा चर्चा गरौँ। मन्त्र एउटा त अनिवार्य मन्त्र हुन्छ, उपनयन व्रतबन्ध आदि गर्दाखेरि जप्ने मन्त्र। यसमा कुनै पनि कुरा सोच्नु हुँदैन, यसले गायत्री आदि मन्त्रहरू उचित हुन्छन्। यस पछाडि कतिपय अवस्थामा हामी साधना गर्नका लागि, सिद्धि प्राप्त गर्नका लागि मन्त्र जप्दछौँ। गुरुहरूसँग गएर मैले कुन चाहिँ मन्त्र जप गर्नु पर्यो भनेर भन्दछौँ पनि, र त्यो मन्त्र फाप्ने हुन्छ या नफाप्ने हुन्छ यो विषयमा पनि विवेचना गर्नुपर्दछ। वीरभद्रेश्वर तन्त्रमा यस विषयमा विशेष व्याख्या गरिएको छ, विशेष विवेचना गरिएको छ। मन्त्रको अक्षर र आफ्नो साधक, जसले मन्त्र जपेर साधना र त्यो मन्त्र सिद्ध गर्नुपर्ने हो, त्यो व्यक्तिको अक्षर मिलान गर्ने विधि छ। यहाँ त्यसै विषयलाई वर्णन गरिएको छ। वीरभद्रेश्वर तन्त्रम यो तन्त्रको नाम हो। यसमा वर्णन गरिएको छ मन्त्राक्षराणि लिखित्वा, मन्त्रका जति पनि अक्षरहरू छन् मन्त्रहरूलाई लेख्नु पर्दछ। र साधकस्य अर्थात् जसले मन्त्र जप गर्नुपर्ने हो त्यसले त्यसको अक्षरको, साधकको नामको जुन अक्षर सँगको प्रथम वर्गको, पहिलो वर्गको अक्षर छ भने त्यो चाहिँ खास गरेर मित्रम, मित्र कोटिको, मित्रको क्वालिटीको चाहिँ मन्त्र हुन्छ। त्यस्तै त्यसदेखि बाहेक दोस्रो वर्गको परेको छ, साधकको नामदेखि दोस्रो वर्गको अक्षर मन्त्रको पहिलो अक्षर परेको छ भने त्यो सिद्ध भनेर भनिन्छ, त्यो सिद्ध कोटिको मन्त्र हुन्छ। त्यस्तै तेस्रो वर्गको छ भने साध्य वर्गको मन्त्र मानिन्छ। र चतुर्थ वर्गाक्षरो भवति उदासीन, यानि जप गर्ने मान्छेको नामको पहिलो अक्षर र मन्त्रको पहिलो अक्षर चतुर्थ वर्गको परेको छ भने त्यो उदासीन मानिन्छ, त्यसबाट उपयुक्त हुँदैन। त्यस्तै पञ्चम वर्गको, पाँचौँ वर्गको अक्षर परेको छ भने त्यो शत्रु मन्त्र मानिन्छ, त्यो साधना हुँदैन। पञ्चम वर्णाक्षर यदा भवति तदा शत्रुर्ज्ञातव्यः भनेर चाहिँ विवेचना गरिएको छ। र एतान भेदान ज्ञात्वा, यसरी मन्त्रको भेद, मन्त्र फाप्ने हो कि नफाप्ने हो भन्ने कुरा जानेर मात्रै मन्त्र शोधन मात्रवेत मन्त्र जप गर्न थाल्नु पर्दछ। तदा साधकानाम सुखावहो भवति। यदि मन्त्र शोधन गरेर मन्त्र ठिक छ या छैन भनेर जानकारी गरेर मात्र यदि मन्त्र जपियो भने त्यो सुख प्रदान गर्ने हुन्छ, सिद्ध हुन्छ र साधना प्राप्त हुन्छ भनेर चाहिँ वर्णन गरेको छ। यो सकाम अनुष्ठानमा आफूमा अतिरिक्त ऊर्जा प्राप्त होस्, आफूमा कुनै पनि देवी देवता, यक्ष यक्षिणी आदि इत्यादिको साधना को लागि चाहिँ उपयुक्त होस् भनेर भनिन्छ भने यसरी मन्त्र फाप्ने हो या नफाप्ने हो जुनसुकै देवताको पनि, किनभने देवताका पनि धेरै प्रकारका मन्त्रहरू हुन सक्दछन् र ती चिजलाई पनि गर्नुपर्ने हुन्छ। र आफ्नै उपास्य देवताको मन्त्र पनि धेरै हुन्छन्, धेरै मध्ये कुन मन्त्र जप गर्ने भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्नुपर्दछ। र यही कुरालाई हामीले ध्यानमा राखेर यदि मन्त्र जप गऱ्यौँ भने मन्त्र सिद्धि हुन्छ। यो मन्त्र सिद्धि गर्नका लागि यसरी चाहिँ वीरभद्रेश्वर तन्त्रमा विवेचना गरिएको छ।
हिजो अघि बिहान धोएर भनेर।